भारतकै मूल्यमा हामी पनि यहाँ चिज पाउँथ्यौँ होला नि त, किन नपाएको, किन नपाएको भने यो व्यवस्था नै भ्रष्टाचार र दुई नम्बरीमा टिकेको हुनाले यो व्यवस्थाभित्र जो पस्छ, बाले नै पसे पनि त्यस्तै हुने हो, रवि नै बसे पनि त्यस्तै हुने हो, गगनै भए पनि त्यस्तै हो। अवस्था चेन्ज गर्नको लागि व्यवस्था चेन्ज गर्नु पर्दो रहेछ भन्ने कुरा त अहिले ट्रम्पले जुन चाहिँ वार्ताको प्रस्ताव आयो, किन आयो भने व्यवस्था त बलियो हुने भयो नि। फेरि जसरी हामीले सुशीलालाई चाहिँ यही 12 बुँदे व्यवस्थाले चाहिँ मान्यता दिएको हुनाले उहाँ प्रधानमन्त्री हुनुभएको छ। त्यही चिज, त्यो गल्ती ट्रम्पले गर्दैन। हामी पो मूर्ख थियौँ र हामीले मान्यौँ कि सुशीला आयो भने यहाँ उनले त 5 दिनमा चाहिँ म भ्रष्टाचारीहरूलाई चाहिँ टुङ्गो लगाइदिन्छु भने चाहिँ 6 वर्ष 6 महिना हुन आँटिसक्यो, त्यसको तातो साह्रो केही पनि छैन। त उनीहरू त पक्का छन् कि त्यो धार्मिक कट्टरपन्थी शासन व्यवस्था हुन्जेलसम्म त्यहाँको जनताले विकास पाउँदैन भन्ने कुरा त थाहा छ। त्यहाँ व्यवस्था परिवर्तन नभइकन ट्रम्पले छोड्दैन। अब त कस्तो भने यो भालु हो।
त्यो त ट्रम्पले भनेअनुसार अब त्यहाँ राज संस्था समर्थकहरू चाहिँ उत्रिने, त्यो प्रदर्शन गर्ने उनले आह्वान पनि गरे ट्रम्पले, त्यहाँ चाहिँ इरानी नागरिकहरू चाहिँ अब उठ भनेर। तर त्यहाँ माहौल फरक देखियो नि, इरानी जनताहरू उठे तर राज संस्थाको समर्थनमा यो व्यवस्था फाल्नको लागि होइन, धर्मको पक्षमा चाहिँ उनीहरू उठे, खामेनीको मृत्युको विरुद्धमा, अमेरिकाको विरुद्धमा चाहिँ उनीहरू उठे नि।
यसैलाई भन्छन् मतलब तुच्छ राजनीति भन्छ, जहाँ तपाईँ आफ्नो जनताको संरक्षण गर्न छोडेर आफ्नो मात्रै संरक्षण गर्नुहुन्छ। योभन्दा पहिले यो एट्याक, यो लडाइँ सुरु हुनुभन्दा पहिले त्यहाँ त एक महिनासम्म त त्यहाँ जनताहरू त सडकमै थिए नि त, थियो कि थिएन? त्यस बेलामा चाहिँ राज संस्थालाई चाहिँ फेरि पुनर्स्थापना गर्यो भने त्यसले चाहिँ व्यवस्था चेन्ज गर्नलाई सहज हुन्छ कि भनेर सोचेको थियो ट्रम्पले, हो कि होइन? तर अब अहिले धर्ममा परिवर्तन भइसकेपछि राज संस्थाभन्दा पनि त्यहाँकै जनतालाई गर्नु पर्यो। अहिले तपाईँलाई थाहा छ कि छैन, अहिलेको त्यहाँको सरकारले एउटा उर्दी जारी गरेको छ, यो व्यवस्थाको विरोध गर्नेलाई ठाडै गोली हान्छु भनेको छ। त्यसकारण जबसम्म यो व्यवस्था कमजोर हुँदैन तबसम्म यो व्यवस्था परिवर्तन हुँदैन भन्ने ट्रम्पले बुझिसकेको छ। अब त्यसमा एउटै व्यवधान के छ, जुन चिज ट्रम्पले र उसले के अरे कन्ट्रोल गर्न सक्दैन, त्यो नेतन्याहुले कन्ट्रोल गर्न सक्दैन, त्यो हो धार्मिक एङ्गल।
नेतान्याहुले।
किनभने एउटा क्रिस्चियन एउटा जिउ होइन, तिनीहरूले भनेको त कसैले नमान्ने भयो। अब बिचमा यहाँ मैले अहिले बिहान एउटासँग इन्टरभ्यू गर्दाखेरि मोदीले यो रोल खेल्दैछ भन्दाखेरि मोदीको नामै लिन नहुने, यो कस्तो हामीलाई एलर्जी भएको हो कि होइन? अहिले त्यहाँ के भएको छ भने सबै सुन्नी देशहरू हुन्, त्यहाँ सुन्नी बाहुल्य भएको देश, तर त्यहाँ सबै सिया पनि छन्।
तर भारतका, तपाईँले मोदीको नाम लिइरहँदाखेरि भारतका अधिकारीहरूले त यो मोदीसँगको भेटघाट भयो इजरायलमा कार्यक्रममा सहभागी हुँदाखेरि, तर यो चालै दिएन। इरानमाथि आक्रमण इजरायलले गर्दै गर्दाखेरि चाहिँ मोदीसम्म त्यो सूचना चाहिँ किन पुगेन भनेर प्रश्न गरेका छन् भारतीय विश्लेषकहरूले।
कसले भन्यो? भारतका विपक्षीहरूले भन्नुहोस् न, विपक्ष विश्लेषक पनि विपक्ष र पक्षमा हुन्छ, यी छन्। अरू तपाईँ किन यत्रो यो चुनावको बेलामा तपाईँले हेर्नु भएको छ कि छैन कसले कसको पक्ष लिएको छ, कसले कसको पक्ष लिएको छैन? नेपालीको पक्ष न विश्लेषकले लिएको छ न पार्टीहरूले लिएको छ। मोदीलाई मै हो भन्ने मान्छे, तपाईँकैमा भनेको होइन, मोदी गएको छ, यो चुनाव के लडाइँ अहिले हुन्छ कि भरे हुने अवस्थामा मोदी नफर्किकन लडाइँ सुरु हुँदैन, मोदी फर्किसकेपछि केही ठुलो हुँदैछ भनेर भन्ने मान्छे नै म हुँ त। मोदीको नोहाउमा थियो। कुरा के भएको छ भने यसलाई धर्मयुद्धमा परिणत हुन नदिनको लागि अहिले मोदीले के गरेको छ तपाईँलाई भनौँ भनेदेखि इरानमा त छैनन्, इरानमा जति स्टुडेन्ट्सहरू छन् भारतीयहरू, तिनीहरूलाई त्यहाँको एम्बेसीले एउटा सेफ ठाउँमा लगेको छ। सेफ ठाउँ भनेको मतलब के हो भने उनीहरूका मिलिट्री र हार्डवेयर जहाँ तपाईँको बम या मिसाइल नभएको ठाउँबाट टाढा लगिदिएको छ। त्यो हो नि त सरकारको काम। अहिले मोदीले के गरिराखेको छ, एकछिन है, के गरिराखेको छ भने सुन्नीहरूलाई चाहिँ त्यो युद्धमा धार्मिक कलर दिन रोकेको छ। र त्यो रोकेको प्रमाण के हो भने यत्रो आतङ्क त्यहाँ आक्रमण गर्दाखेरि पनि अरू देशले आक्रमण त गरेको छैन इरानमा। के साउदीसँग F-35 छैन? F-35 छ, उसँग मिसाइल छ, सबै चिज छ। उसले आविष्कार पो गरेको छैन, म्यानुफ्याक्चर पो गरेको छैन, तर किनेर त राखेको छ नि। युएईसँग छ, कतारसँग छ, जोर्डनसँग छ, सबैले किन चाहिँ रिटालिएट गरेन त भन्नुहोस् त?
होइन, साउदी अरबले त भनिसक्यो हामी प्रतिकार गर्न तयार छौँ, साउदी अरब तयार छ भनेर भन्यो।
होइन, म तपाईँलाई भन्दैछु नि त, के किन गर्यो त्यो पनि तपाईँ मलाई सोध्नुहोस् न, होइन? त्यसै बोल्दैन नि, हाम्रो जस्तो प्यार प्यार बोल्ने यी के अरे गल्लीका कुकुर जस्तो भोकेर हिँड्ने त छैन नि। उनीहरू सोचेर बोल्छन्, किनभने उनीहरूलाई थाहा छ कि मैले बोल्यो, साउदीको राजाले बोलेपछि त्यो त एउटा इफेक्ट हुन्छ। त्यो साउदीमा मात्रै होइन, त्यो सुन्नी समुदायमा सबैमा इफेक्ट हुन्छ। जस्तो खुमेनीले गर्दाखेरि आयतुल्लाले भन्दाखेरि त्यहाँ हुन्छ, साउदी राजाको पनि त्यो एउटा पोस्ट छ क्या, मक्का र मदिनाको चाहिँ गार्जियन हो त्यहाँको राज संस्था भनेको। त्यसैले यहाँ पनि राज संस्थाको जरुरत हुन सक्छ भन्ने मान्छे म हुँ क्या। त्यो रोकेको छ। अब अहिले के भयो भन्नुहुन्छ भने भारतले त खेलिसकेको छ, हो कि होइन? त्यसैले उसले आफ्ना 97 लाख सिटिजन नागरिकहरूलाई वापस ल्याउने तयारी सुरु गरिसक्यो, हो कि होइन? किन गर्दैछ भन्ने भन्नुहुन्छ भने त्यहाँ जुज र क्रिस्चियनलाई नभेटेपछि मार्छ कसलाई? काफिर त हामीलाई पनि भन्छ नि त, अनि मार्ने हामीलाई हो। अब 97 लाख चाहिँ उसले लिएर आइसकेपछि हिन्दू त 17 लाख त हामी मात्रै पर्ने नि त। अनि त्यो हिंसाको शिकार चाहिँ हामी नेपाली हुने भयो। त्यसैले त मलाई चिन्ता छ, मलाई अरू चिजको चिन्ता होइन।
जस्तो त्यहाँ स्थित दूतावासहरूले त नेपालीहरूलाई सुरक्षित स्थानमा राखिएको छ र सम्बन्धित देशको सरकारले आदेश जारी गरेको नियमहरू चाहिँ पालना गर्नु सतर्कता साथ भनेको छ, त्यतिले पुग्दैन सर?
सुन्नुहोस्, त्यो ए बाबा, मोदीले त्यसैले पुग्ने भए 97 लाखलाई मोदीले चाहिँ किन वापस ल्याउँदैछ?
17 लाख नेपालीको सुरक्षा खतरामा छ यतिखेर।
सुन्नुहोस्, मैले त्यही चिज त तपाईँलाई भन्दैछु त, यहाँ नबुझेका हाम्रा लाल बुझक्कडहरूलाई जब यो धार्मिक लडाइँमा परिणत हुन्छ त्यहाँ क्रिस्चियन भेट्दैन, जुजलाई गएर मार्नलाई त इजरायलै पुग्नु पर्यो। अरू देशमा त उनीहरूले इभ्याकुएट गरिसके, अमेरिकन 3000 थियो, उनीहरूले त बेस सेस सबै खाली गरिदिइसक्यो नि, ब्रिटिसर्सहरूले पनि छोडिसके, हो कि होइन? उनीहरूको त समुद्री बाटो छ, एकतिरबाट निस्किन्छ गइहाल्छ, त्यहाँ लडाइँ पनि हुँदैन, गाडीमै गएर उनीहरूलाई प्लेनमा त आउनु पर्दैन। अहिले भारतले 97 लाखलाई समुद्री बाटोबाट लिएर आउँदैछ, किन भनेदेखि आकाशको चाहिँ मार्गबाट त्यो सम्भव पनि छैन। 97 लाख ल्याउनलाई कति प्लेन चाहियो, त्यो प्लेन ल्यान्ड गर्नु पर्यो नि त, कतिवटा एयरपोर्ट चाहियो, यो चिज बुझेको छ कि छैन? अहिले तपाईँसँग यहाँ चाहिँ त्यो 17 लाखलाई प्लेनबाट ल्याउनु पर्यो भने केही नभने 10,000 फ्लाइट होला। किन
जसरी इजरायलीहरूलाई चाहिँ युरोपबाट चाहिँ शरणार्थीको जीवन बिताइरहँदाखेरि चाहिँ शरणार्थीको रूपमा रहिरहँदाखेरि जहाज मार्फत चाहिँ इजरायल प्यालेस्टाइन पुर्याइएको थियो नि तत्कालीन, त्यही अवस्थामा चाहिँ रेस्क्यु त्यो तरिकाले हुने भयो।
होइन? रेस्क्यु त यस्तो मास रेस्क्यु त ठुलो चाहियो नि, किनभने तपाईँसँग टाइम छैन भने एक वर्ष लगाएर खाली गर्ने त होइन नि त्यो त। त्यो त तपाईँले केही दिनभित्र, हप्ता पनि होइन, दिनभित्र गर्न सक्नु पर्यो। लडाइँ त जहिले पनि छिड्न सक्छ नि त, हो कि होइन? त्यो भएको हुनाले असम्भव छ भन्न खोजेको मैले। यस्तो बेलामा त्यो जहाजहरू न हामीसँग जहाज छ, न हामीसँग जहाज इन्तजाम गर्ने एजेन्सीहरू छ। अहिले त्यहाँ 97 लाख भारतीयहरूलाई इभ्याकुएट गर्ने बेलामा जहाजको पनि कमी हुन्छ कि हुँदैन? तपाईँलाई यहाँ बिहाको सिजनमा तपाईँले ट्याक्सी पाउनुहुन्न नि, दसैँको टिकाको दिन ट्याक्सी पाउँछ? ट्याक्सी त यहाँ हजारौँ छन् नि त, किन पाउँदैन भने ट्याक्सी चढ्ने मान्छे बेसी हुन्छ, ट्याक्सीभन्दा 3 गुणा मान्छेले चढ्छ अनि ट्याक्सी पाउँदैन। अहिले त्यहाँ 97 लाखलाई त्यहाँ इभ्याकुएट गर्दाखेरि त्यो 97 लाखसँग हामी 17 लाख मिसिए पो हामी आउन सजिलो पर्छ। त्यो 97 लाख नसिद्धिकन हाम्रो पालै नआउँदाखेरि त्यहाँ चाहिँ हामीलाई चाहिँ त्यहाँ लडाइँ भइदियो भने ठाउँमा पो तपाईँ चाहिँ सुरक्षित छ। तर त्यहाँ मुसलमानले चाहिँ धार्मिक चाहिँ उन्माद त्यहाँ फैलियो भने जो मुसलमान हुँदैन त्यसैलाई मार्छ। अहिले मुसलमानले मुसलमान मारेको छ कि छैन? अफगानिस्तान मुसलमान देश होइन, पाकिस्तान मुसलमान देश होइन, तर के छ भने त्यहाँ एउटा सुन्नी छ, एउटा सिया छ, र त्योभन्दा पनि राजनीति पनि छ।
पाकिस्तान मुसलमान देश हो।
अब मिडल इस्टमा त्यो राजनीति हटाएर धर्म बनाउन खोज्दाखेरि अहिले भारतले खेलेको रोल त्यो, त्यसले गरिदिँदाखेरि उसलाई सबै देशको सहयोग छ। हाम्रो रोल चाहिँ के छ?
भनेपछि तपाईँले भन्न खोज्नुभएको चाहिँ खाडी मुलुकमा मात्रै कूटनीतिक पहल नगरिकन यतिखेर विशेष ध्यान चाहिँ भारतसँगको कूटनीतिक पहलमा ध्यान पुर्याउनु पर्यो।
ए बाबा सबै भारत, तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँले ट्याक्सी पाउनु भएन भने तपाईँ के गर्छ? बाटोमा लिफ्ट माग्छ कि माग्दैन? 10वटाले नदेला 11माले त माया लागेर दिन्छ होला नि। लिफ्ट माग्ने चलन छ कि छैन? तपाईँ कहिलेकाहीँ तपाईँहरू नै मोटरसाइकलमा आउनुहुन्छ, भाइ मलाई पुऱ्याइदेऊ भन्छु म। त्यो के हो? त्यो उसको गुलाम भएको, म तपाईँको गुलाम भएको त होइन, मैले पाइनँ त्यस कारणले म तपाईँकोमा चढेँ होइन, मैले पाएँ तपाईँकोमा चढ्दिनँ। तपाईँ पानी जहाजै पाउनु न, एयरप्लेनै पाउनु न, अनि तपाईँ के गर्नुहुन्छ, कसरी ल्याउनुहुन्छ, त्यो चाहिँ मलाई सिकाइदिनु। यी कस्ता मूर्ख हुन् भनेको। यहाँ तपाईँलाई बाँचाउनु छ भने तपाईँकै आमा बिरामी हुनु हो, त्यस बेलामा यो तल्लो जात हो म चाहिँ छुन दिन्न भनेर हुन्छ? मेरै आमालाई टिबी भयो हेर्नुहोस्, उहाँ वैष्णव हेर्नुहोस् है। मैले त्यस कारण वीर हस्पिटल, मेरो बिहा पनि भएको छैन, धेरै पहिलेको कुरा, यो बिहाभन्दा 50-55 वर्ष पहिलेको कुरा। वीर हस्पिटलमा डाक्टर सत्याल थिए, अनि उहाँले नै उ गरेको सबै ठिक भएपछि मलाई अब हामीले ऊ दबाई सुरु गरिसकेपछि डाक्टर सत्यालले, ए भाइ म त दाजु भन्थेँ, आमालाई छिटो निको पार्ने हो भने कुखुराको झोल चाहिँ खुवाऊ भनेर भने है। अब मलाई पर्यो पिर, एक त कुखुरै नखाने हामी छेत्री बाहुन हो कि होइन, पहिलेको हो कि, त्यसमाथि पनि वैष्णव मासु नै नखाने। अनि मैले आमालाई भने, आमा अब छिटो निको हुनुपर्छ, अब यसलाई दबाई सम्झेर खानु पर्यो, अब हाम्रो लागि पनि खानु पर्यो, कहाँ धर्मलाई राख्ने त यो, बरु यहाँबाट जतिवटा गाई हुन्छ हप्तै पछि गौदान गरेर प्रायश्चित गर्नुहोस् भनेर मैले आमालाई खुवाएँ, हो कि होइन? अब मैले पाप गरेँ कि धर्म गरेँ? मैले मेरो आमालाई बचाएँ। अहिले मैले 17 लाख ती नेपालीलाई यहाँ जिउँदै लिएर ल्याउन सकेँ भनेदेखि मैले कसरी ल्याएसँग मतलब हो कि त्यो मान्छे यहाँ आए ती 17 लाखका चाहिँ बाबुआमाले के भन्छ? मलाई गाली गर्छ, मोदीलाई किन भनिस् भनेर गाली गर्छ?
तर सम्बन्धित देशबाट, खाडी मुलुकबाट त्यहाँका अधिकारीहरूले बाहिर हो हल्ला गरे जस्तो यहाँ त्यस्तो आपतकालीन अवस्था छैन भनेर
छैन, त्यो म पनि मान्छु। किन छैन भनेदेखि त्यो त्यस हिसाबले त्यो विस्फोट भएको छैन। विस्फोट भइदियो भने त भयो नि त।
हुन सक्छ।
ल त्यही त छ त। यहाँ के को बलले त्यो इरानीहरू लडिराखेको छ त?
मिसाइलको बलले।
मिसाइल त अब सिद्धिसक्यो। अब तपाईँलाई म भन्नु हेर्नुहोस्, अब बेसी किन हामी चाहिँ होइन होइन सुन्नुहोस् न, मेरो त कुरा सुन्नु, मेरो कुरा त सुन्नुहोस्।
मिसाइल सकिसक्यो इरानको, ट्रम्पले भने जस्तै।
तपाईँ तिनवटा शक्ति हुन्छ लडाइँ कहाँ कहाँ हुन्छ? जलमा हुन्छ, थलमा हुन्छ, आकाशमा हुन्छ। अहिले आकाशको मात्रै लडाइँ छ, हो कि होइन? जल त सबैतिरबाट घेरिसक्यो, उसले कतिवटा डुबाइ पनि सक्यो, नडुबेको पनि उनीहरूको कब्जामा छ, उनीहरू चलहल गर्न सक्दैन। एउटा गन बोटले चाहिँ त्यहाँ ट्याक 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 गरिराखेका छ, ती गन बोट पनि सिध्याइदिन्छ, त्यो कुनै ठुलो कुरा होइन। जल चाहिँ अमेरिकनहरूको कन्ट्रोलमा छ अघि। अब आकाशमा उसको भनेको त्यही मिसाइल बाहेक अर्को उपाय छैन। उसँग फाइटर प्लेन उड्नै सकेका छैन, कतिलाई त ह्याङ्गरमै सिद्ध्याइदिएको छ र एयर बेसहरू उड्ने लायक नबनाइदिइसकेपछि कुरा सिद्धियो। अब यो मिसाइल पनि उसको त मिसाइलको बल हो होइन, अहिले ग्राउन्ड लडाइँ भएकै छैन, पऱ्यो भने म बुट पनि उतार्छु भनेर त ट्रम्पले त भनिदिइसकेको छ। बुट उतार्ने बेलामा उसलाई जुनसुकै देशले पनि, यो जुन अरू देश छन् ती साउदीबाट नै टाँसिएकै छ, ती ल्यान्ड गर्छ र गर्छ। यो त सेकेन्ड वर्ल्ड वारमा हामीले देखेको चिज हो। अहिले यो मिसाइलको लन्चिङ प्याड, त्यो लन्चिङ प्याड नभइकन मिसाइल त आफै त उड्दैन होला नि त। त्यो लन्चिङ प्याड सिधाइदियो भनेदेखि त लन्चिङ प्याड त केही हजार होला, उसँग मिसाइल पो 2 लाख छ त, 2 लाखभन्दा बेसी। लन्चिङ प्याडै भएन, तपाईँसँग गोली छ, गोली हान्ने बन्दुक चाहिँ छैन भने के काम? बन्दुक मात्रै छ, गोली छैन भने के काम? यो दुइटैको कम्बिनेसन नभइकन हुँदैन। उसलाई मिसाइल सिद्ध्याउनुभन्दा उसलाई लन्चिङ प्याड सिद्ध्याउन सजिलो छ। अहिले त्यही त गरिराखेको छ त। अब हेर्नुहोस् यो के हुन्छ, यसको टेक्नोलोजी भनेको तपाईँले त्यो लन्च गर्ने बित्तिकै त्यसले एउटा रेडिएसन निकाल्छ, हिट आउँछ, त्यो हिटलाई समातेर त्यसबाट चाहिँ तपाईँको चाहिँ तरङ्ग जुन आउँछ त्यो उसमा जान्छ, के अरे सेटेलाइटले विदिन सेकेन्डै त्यहाँ क्रिएट हुने बित्तिकै त्यसलाई समात्छ, त्यसले तपाईँको कम्प्युटरमा यहाँ फिड गर्छ। त्यो कम्प्युटरमा फिड हुने बित्तिकै यहाँ अटोमेटिकली तयार हुन्छ। उनीहरू सेल्फ गाइडेड हो त्यो, अघि त्यो गाइड गर्छ। र सबै त अहिले त सबै त टेक्नोलोजी त यस्तो छ नि, त्यो आफसे आफ उड्छ भनेको त्यहाँबाट सिपमा हुन्छ कि प्लेनमा हुन्छ कि या तपाईँको स्थलमा हुन्छ, उनीहरूले पठाएर त्यसरी उनीहरूले समाप्त गर्दैछ। उनीहरूलाई केही यो लाखौँ मिसाइल गर्नलाई धेरै टाइम लाग्छ, तर त्यो लन्चिङ प्याड जुन चाहिँ छ मिसाइलको त स्टोर गरेको छ, थाहा नपाउला, कसैले सुइँको दिनुपर्छ होइन। यो त तपाईँको हिटले नै समातिने चिज हो, त्यसैले त माथि इन्टरसेप्ट गर्छ त, अटोमेटिकली हुन्छ। अहिलेको वारफेयर अटोमेटिक छ। हेर्नु अहिले चाहिँ एउटा डेथ बटन भनेर चाहिँ रसियाको छ नि त। रसियामा त्यहाँ चाहिँ बम एटोमिक आक्रमण भयो भने अटोमेटिकली त्यो सबै मरे पनि त्यहाँको चाहिँ अटोमेटिकली उनीहरू लन्च हुन्छ र अमेरिकामा गएर तिनीहरूले सिद्ध्याउँछ। त्यसैले त वर्ल्ड वार नभएको कारण त्यो हो नि त है।
अब जस्तो यहाँनिर नि सर, यसलाई अब मध्यपूर्वका नेपालीहरूको सुरक्षासँग सम्बन्धित रहेर चाहिँ हामीले निकास खोज्ने हो भने चाहिँ त्यो भारत मार्फतबाट मात्रै सम्भव छ होइन त? तपाईँको निष्कर्ष त्यही होइन?
होइन, तपाईँ जोसँग जुन बाटो छ त्यो नभइकन अर्को बाटोबाट कताबाट गर्नुहुन्छ? तपाईँ चाइनाबाट ल्याउनुहुन्छ, चाइनाको त्यहाँ इभ्याकुएट गर्नुपर्ने मान्छे छ, चाइनाको प्लेन जान्छ, चाइनाको पानी जहाज जान्छ। तपाईँलाई एउटा कुरा भन्छु, अहिले काठमाडौँमा जुन एयर ट्राफिक छ, घन्टौँ सर्कल गरेको तपाईँले न्युज सुन्नुहुन्छ कि सुन्नुहुन्न? विदेशी प्लेनहरू किन आउन चाहँदैनन् यहाँ भनेदेखि यहाँ तपाईँले टाइममा ल्यान्ड गर्नुहुन्न। टाइममा ल्यान्ड नगर्ने बित्तिकै उनीहरूलाई खर्चमा ऊ हुन्छ, खर्चमा मात्रै हो भने उनीहरूको एफिसियन्सी पनि जान्छ। त्यो 20 मिनट, आधी घन्टा, 1 घन्टा जुन सर्कल गर्छ होइन, त्यो त उसले फर्केर गएर अर्को ट्रिप गर्छ नि, प्लेनको त त्यो हुन्छ नि। यी नै हामी कहाँमा चाहिँ जाम भइसक्यो, एयर ट्राफिक जाम भइसक्यो भने त्यो हजारौँ जुन ट्रिप लिएर आउनुहुन्छ, प्लेन पाउनुभयो, त्यो उड्नलाई पनि तपाईँलाई टाइम लाग्छ, यहाँ ल्यान्ड गर्नलाई पनि टाइम लाग्छ। त्यो टाइम चाहिँ कहाँ छ? तपाईँलाई एउटा फिक्स्ड एरिया टाइमभित्र गर्नु पऱ्यो।
ठिक छ सर। अब अलिकति अर्थतन्त्रसँग जोडिएर चाहिँ यहाँ चिन्ता व्यक्त गर्न थालिएको छ। अहिले पेट्रोल पम्पहरूमा हेर्ने हो भने चाहिँ त्यहाँ तेल हाल्नको लागि लाइन छ। ग्यास केही समय अगाडिदेखि नै काठमाडौँमा नपाइरहेको अवस्थामा यतिखेर अब गाउँ गाउँमा पनि ग्यास जोहो गर्नको लागि चाहिँ भिड लाग्न थालेको अवस्था छ। अब यो नेपाल आयल निगमले चाहिँ अब आइओसीसँग 6 महिनासँग कन्ट्र्याक्ट छ, आत्तिनुपर्ने अवस्था छैन भनेको अवस्था छ, तर बजारमा हाहाकार देखिन थालिसक्यो। कस्तो प्रभाव पर्ने देखिन्छ अबको दिनमा सर?
हाम्रो यो व्यवस्था नै कालो बजारिया बिचौलियाले चलाएको व्यवस्था हो। हाम्रा नेताहरू सबै बिचौलिया र काला बजारियाहरूको संरक्षक हो। त्यसैले त यो व्यवस्था चेन्ज गर्नुपर्छ भन्दैछु। मार हामीलाई पर्ने हो। मैले भनिहालेँ नि, 200 रुपियाँ किलो घिरौला मेरो त सपनामा पनि थिएन। हेर्नुहोस् त, यस्तो चिज जब तपाईँसँग किन्न सक्ने स्थिति नभएपछि तपाईँ विद्रोह गर्छ नि त। त्यो एउटा स्थिति छ। हेर्नुहोस्, महँगाई त आकाश हुन्छ, आकाश। हेर्नुहोस्, भारतले कसरी कन्ट्रोल गर्छ। अब फेरि भारतको नाम लियो कि हामीलाई अर्कै दृष्टिकोणले हेर्ने चलन छ। भारतले कन्ट्रोल गर्छ भनेदेखि भारतकामा खाद्यान्नको त कमी त छैन। अहिले हामी तेल कोसँग लिन्छौँ? हामीलाई तेल कसले दिन्छ? एनओसीलाई, आइओसीले दिन्छ।
आइओसीले
चाइनासँग ल्याउन सक्यो त कतिपल्ट नाकाबन्दी भयो, ल्याउन सक्यो। अनि के खुल्कायो त?
एकपटक त ल्याइयो, हेलिकप्टरबाट ल्यायो नि मरिचमानले।
होइन, अनि हेलिकप्टरबाट ल्याएर आएर तपाईँ देशको अर्थतन्त्र चल्छ? प्र्याक्टिकल पो हुनुपर्छ त मान्छे त। तेल चाहिँ तपाईँ भारतसँग लिने, एग्रिमेन्ट गर्ने, अनि तेलको भाउ बढ्दाखेरि चाहिँ भारतलाई गाली गर्ने, यही चिज त मिल्दैन त।
त्यही त कस्तो समस्या निम्तेला सर? अब जस्तो स्ट्रेट अफ हर्मुजको जुन चर्चा छ नि यतिखेर, अब त्यही बाटो भएर चाहिँ भारतमा पनि लगभग 20% तेल त्यहीँबाट आउने रहेछ होइन?
समस्या त विकराल छ भनेको। सुन्नुहोस्, भारत होइन होइन, तपाईँलाई अझ थाहा रहन्छ, म बताइदिन्छु। हेर्नु, भारतको 60% तेल खाडी देशबाट आउँछ है। त्यो जुन स्ट्रेट छ भन्छ नि, जलडमरू भन्छ, त्यो सानो एउटा कोरिडोर छ हो कि, त्यो उसले गरेको छ।
इराक, साउदी अरेबिया, इजिप्ट लगायत देशबाट
त्यो तपाईँ ढुक्क पर्नुहोस्, केही दिनमा अमेरिका, इजरायल, भारत मिलेर त्यो चाहिँ कब्जा गर्छ, त्यो कब्जा गर्छ है। त्यो सोच्नै पर्दैन। इरानले त्यो तपाईँलाई 7 सालको लडाइँको बेलामा कस्तो भयो अरे भने अम्लेगन्जमा उताबाट काठमाडौँबाट चाहिँ राणाले आर्मी पठाए, उताबाट विद्रोही थिए, अनि फ्याट फ्याट विद्रोहीलाई चाहिँ मार्न थालेछ कङ्ग्रेसीहरूलाई। अनि कहाँबाट गोली आउँछ कसैलाई थाहा छैन। हेर्नुहोस् है, त्यो एउटा राणाको सिपाही चाहिँ रुखमा चढ्दो रहेछ र माथि हान्दो रहेछ है। अनि त्यो देखेपछि त्यसलाई हानिदिएपछि गयो नि त। त्यस्तै मतलब कङ्ग्रेसीहरू अगाडि बढ्यो, विद्रोही अगाडि बढ्यो। त्यस्तै त्यो कन्ट्रोल गरेपछि त्यो सिद्धिन्छ, त्यसमा मलाई चिन्ता छैन। चिन्ता केमा छ भन्नुहुन्छ भने यो महँगाई हाम्रो कन्ट्रोलभन्दा बाहिरको चिज हो। न हामी तेल प्रशोधन गर्छौँ, न हामी खानेकुरा हामी उत्पादन गर्छौँ। यो 12 बुँदेको अभिशाप हो हामीमाथि। त्यसैले त होइन नगर्छौँ हामी, हो कि होइन?
भारतमाथि पूर्णतः परनिर्भर छ नेपाल।
अब हामीले सोच्नुपर्ने चिज चाहिँ एउटै हो, यो बेला समयअनुसारको सोच्नु पर्यो नि, समयअनुसारको प्लानिङ गर्नु पर्यो नि। तपाईँ बेमौसमी गाना गाएर त हुँदैन होला नि त सन्दीप भाइ। अहिले हाम्रो समस्या भनेको त्यो 18 लाख 17 लाख जति भाइ बहिनी छन् तिनीहरूको जिन्दगी, तिनीहरू यहाँ।